काङ्ग्रेस पार्टी अगाडि सबै चुनौतीको सामना गरेर हाम्रो पार्टीको एकताबद्ध भएर हामीले अगाडि बढ्नुपर्नेछ।
हामी अहिले सरकारमा छैनौँ, तर हाम्रो माग छ कि खेलकुद क्षेत्रलाई चाहिँ यथेष्ट बजेट विनियोजन गरियोस्।
सरकारमै सहभागी दलहरूको बिचमा पनि आपसमा राम्रो सम्बन्ध देखिन्न, परस्परमा आशंका बढ्दै गएको देखिन्छ।
युवा पुस्तामा खेलकुदका प्रति अत्यन्त आकर्षण बढेको छ। हरेक ठाउँमा चाहिँ नि यो क्रिकेट पर्दा धेरै ठाउँमा क्रिकेट फ्यान गर्छ। नेपालमा क्रिकेटलाई अगाडि बढेको पनि छ। नेपालीहरू पनि क्रिकेटलाई खेल्न मन पराउँछ। त्यसैले अहिले हाम्रो देशमा खेलकुदका प्रति आकर्षण छ युवा पुस्तामा। त्यसै कारण चाहिँ नि हाम्रो पनि जो यो शेरचनजीले लोकतान्त्रिक खेलकुद सङ्घको चाहिँ गरिनुभएको छ, यसको लागि उहाँले मलाई लाग्छ उहाँको नेतृत्वमा आफ्नो नेपालीहरूलाई, पार्टीका साथीहरूलाई खेलकुदप्रति बढी आकर्षित गरेर अगाडि बढ्नुहुनेछ र अन्तमा चाहिँ खेलकुद नेपालको महत्त्वपूर्ण एउटा चाहिँ नि आयाम हो, महत्त्वपूर्ण विधाको रूपमा पनि लिन सकिन्छ। त्यसैले सबै साथीभाइहरूलाई यसमा लाग्न अनुरोध गर्न चाहन्छु। र मलाई धेरै भन्नु चाहिँ छैन, अहिले धेरै साथीहरूले बोलिसक्नु भएको छ, राम्रो कुराहरू भन्नुभएको छ। अब चाहिँ अहिलेको बेलामा हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। काङ्ग्रेस पार्टी अगाडि सबै चुनौतीको सामना गरेर हाम्रो पार्टीको एकताबद्ध भएर हामीले अगाडि बढ्नुपर्नेछ भन्ने विश्वास छ। चुनौतीको सामना गर्दै नेपाली काङ्ग्रेसले चाहिँ आफ्ना चुनौतीको सामना गरेर यसमा सफल भएर अगाडि बढ्नेछ भन्ने विश्वास छ मलाई। र मलाई फेरि पनि म यो देवेन्द्र शेरचनजीलाई हार्दिक हार्दिक बधाई, धन्यवाद र भोलिका दिनमा शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
म सर्वप्रथम आज स्थापना दिवसको उपलक्ष्यमा यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घसँग आबद्ध सबै साथीहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूले अहिलेसम्म जति प्रगति गर्नुभयो, अझै थप प्रगति गर्न सफल हुनुहोस् यो क्षेत्रमा। मेरो तपाईँहरूलाई हार्दिक शुभकामना छ। खेलकुदको माध्यमबाट समाजमा एउटा नयाँ जागरण पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ। खेलकुदकै विकासबाट नेपाललाई विश्वभर पहिचान गराउने, परिचय गराउने, नेपालको इज्जत सम्मान बढाउने काममा पनि तपाईँहरूले ठोस योगदान पुर्याउन सक्नुहुन्छ। तिनै तहका राज्यलाई, सरकारलाई, केन्द्रलाई, प्रदेशलाई, स्थानीय तहलाई खेलकुदको क्षेत्रमा बजेट निर्धारण गर्ने, बजेट विनियोजन गर्ने कुरामा पनि तपाईँहरूले र दबाबमूलक कार्यहरू गर्न सक्नुहुन्छ। सबै तहले अहिले चाह्यो भने स्थानीय तहले पनि निकै ठुलो बजेट छुट्याउन सक्छ खेलकुदमा, प्रदेशले पनि सक्छ, सङ्घीय सरकारले पनि सक्छ। बजेट कम भयो भन्ने कुरा अघि प्रवीण भाइले भन्नुभयो, त्यसमा पनि तपाईँहरूले योगदान पुर्याउनुहोस्। पार्टीको तर्फबाट तपाईँहरूले सहयोग पाउनुहुन्छ, पार्टीका सबै साथीहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। अहिले देशको राजनीति राम्ररी अगाडि बढिराखे जस्तो मलाई लाग्दैन। राजनीतिक दलहरूको आपसमा परस्परमा अविश्वास गहिरिँदै गएको देख्छु म। सरकारमै सहभागी दलहरूको बिचमा पनि आपसमा राम्रो सम्बन्ध देखिन्न, परस्परमा आशंका बढ्दै गएको देखिन्छ। संविधानको वास्तविक कार्यान्वयन हुन सकेको छैन एकातिर भने, अर्कोतिर संविधानको बल मिच्चाइ प्रयोग गरेका घटनाहरू प्रदेश सरकारहरूमा देखिन थालेको छ। यी सबै कुरालाई नेपाली काङ्ग्रेस पार्टीले, तपाईँ हामी सबैले, चाहे पार्टीमा होस् चाहे यसका भातृ संस्थामा आबद्ध हौँ, हामी सबैले गम्भीरतापूर्वक यसलाई विचार गरेर आएको परिवर्तनलाई संस्थागत गर्ने, यो परिवर्तनको माध्यमबाट परिवर्तनलाई संस्थागत गर्न आएको संवैधानिक व्यवस्थाको माध्यमबाट राज्यका सबै अङ्गहरूबाट जनताको हितमा, राष्ट्रको हितमा हामीले धेरै काम गर्न सक्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी हामी आफ्नो लागि जन्मेका छैनौँ, जनताको लागि, देशको लागि जन्मेका छौँ। हाम्रो लिगेसी त्यही नै हो, जनताको अधिकारको लागि, जनताको हितको लागि, जनताको आर्थिक समृद्धिको लागि, आर्थिक विकासको लागि, र सदैव नेपाल स्वतन्त्र राख्नका लागि, स्वाधीन राख्नका लागि, सार्वभौम सम्पन्न राष्ट्र राख्नका लागि नेपाली काङ्ग्रेसको जन्म भएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस पार्टी आबद्ध सबै भातृ संस्था, सबै सुविधा संस्थाहरूको काँधमा अरू पार्टीहरूभन्दा बढी जिम्मेवारी हुन्छ भन्ने हामीले बुझ्न सक्नुपर्छ र सबैलाई सही बाटोमा डोर्याउने, सबैलाई नेतृत्व गर्ने क्षमता हामीले प्रकट गर्न सक्नुपर्छ। त्यो कार्य दिशामा तपाईँ हामी सबैको बिचमा बृहत एकता निर्माण भएर अगाडि जान पनि सकौँ। म यो पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
ढिलै भए पनि नेपाली काङ्ग्रेस पार्टीले खेलकुद क्षेत्रको महत्त्वलाई बुझेको छ र त्यसै हुनाले यो सङ्घलाई भातृ सङ्गठनको रूपमा अगाडि बढाएको छ। खेलकुद क्षेत्र भनेको यस्तो क्षेत्र हो, यसले व्यापक रूपमा युवाहरूलाई जोड्छ, गाउँ गाउँ टोलसम्मका युवाहरूलाई जोड्छ र यो क्षेत्रमा हुने लगानी, थोरै लगानीले धेरै प्रतिफल कुनै क्षेत्रबाट प्राप्त हुन सक्छ भने त्यो खेलकुद क्षेत्रबाट प्राप्त हुन सक्छ। त्यसो हुनाले मलाई लाग्छ यसलाई चाहिँ एउटा प्राथमिकताको क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ। हामीले सरकारमा जाँदाखेरि पनि त्यही किसिमको प्राथमिकता दिनुपर्छ र सरकार बाहिर रहँदाखेरि पनि त्यही किसिमको दबाब हामीले दिनुपर्छ। आउने बजेटमा पनि खेलकुद क्षेत्रलाई यथेष्ट बजेट विनियोजन गर्नुपर्छ। म अर्थमन्त्री हुँदा मैले घोषणा गरेका थिएँ कि खेलकुद क्षेत्रमा थोरै बजेट, अरू मन्त्रालयको तुलनामा थोरै बजेट विनियोजन हुन्छ, आउने बजेटमा यसलाई डबलै गर्ने, कम्तीमा पनि त्यो डबल गर्दाखेरि पनि अरू क्षेत्रलाई खासै असर पर्दैन, किनभने यसको बजेटको साइज नै कम छ भनेर घोषणा गरेका थिएँ। यद्यपि हामी अहिले सरकारमा छैन, तर हाम्रो माग छ कि खेलकुद क्षेत्रलाई चाहिँ यथेष्ट बजेट विनियोजन गरियोस्। त्यति मात्रै होइन, हामी सरकारमै हुँदा यो क्रिकेटप्रतिको जुन ठुलो आकर्षण नेपालमा छ, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपाललाई चिनाउने एउटा महत्त्वपूर्ण माध्यम क्रिकेट बनेको छ। त्यसकारण राष्ट्रिय गौरवको रूपमा क्रिकेट स्टेडियमहरूलाई चाहिँ विकसित गर्ने घोषणा पनि हामी नै सरकारमा भएको बेलामा गरेको। हाम्रो डिगबहालजी खेलकुद मन्त्री हुनुहुन्थ्यो। निरन्तर हामीले छलफल गरेर कसरी यो क्षेत्रको विकास गर्ने, यसलाई प्राथमिकतामा राख्ने भन्ने कुरा हामीले गरिराखेका हौँ। त्यसकारण साथीहरू, जुन खेलकुदमा अहिले हाम्रो देवेन्द्रजीको नेतृत्वमा विभिन्न कार्यक्रमहरू देशैभरि विस्तार भइरहेको छ। खेलकुदका जुन विविध विधाहरू छन्, हरेक विधामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर बढीभन्दा बढी युवाहरूलाई खेलकुदसँग जोड्ने काम भएको छ र खेलकुद मार्फत पार्टीसँग पनि जोड्ने काम भएको छ। यो कामलाई हामीले निरन्तर जारी राख्नुपर्दछ र यसमा सम्पूर्ण रूपमा पार्टीले तपाईहरूलाई चाहिँ सहयोग गर्छ र आउने दिनमा मलाई लाग्छ खेलकुद क्षेत्र मार्फत नेपाली काङ्ग्रेस पार्टीले एक्लै हामीले निर्वाचन जित्न सक्ने, बहुमत ल्याउन सक्ने, ठुलो पार्टी हुन सक्ने हैसियत बनाउनु पर्छ भनेर जुन पार्टी सभापतिजीले महासमिति बैठकमा घोषणा गर्नुभएको छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि खेलकुदलाई प्राथमिकतामा नराखी विकल्पै छैन, राख्नै पर्छ र युवाहरू यही खेलकुद मार्फतबाट पार्टीमा जोड्न सकिन्छ। यही म निवेदन गर्दै फेरि पनि नेपाल लोकतान्त्रिक सङ्घको दशौं जुन स्थापना दिवसको फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।